साथीहरू गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु यस आजको मेरो नयाँ ब्लगमा। र साथीहरू मलाई आशा छ यहाँ मेरो सबै युट्युब फ्यामिलीहरू होइन अनि मेरो भ्युवर्सहरू चाहिँ सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा पनि एकदम होइन फिट एन्ड फाइन नै छु। अनि आज चाहिँ एकदम बिहानैबाट मैले ब्लग स्टार्ट गरेको छु, किनभने यो हेर्न यतिखेर देख्न सक्नुहुन्छ है सनराइजिङ कस्तो दामी देखिरहेछ नि त। अनि सो मैले चाहिँ यहीँबाट स्टार्टिङ गरेको छु भिडियो। अनि आज चाहिँ विशेष गरी अब एकदम बिहानैबाट स्टार्ट गरेको छु। फाइनली साथीहरू हाम्रो चाहिँ के भने यो घरमा दुईवटा छन् बोको होइन, यो यिनीहरू चाहिँ अब ठ्याक्कै 2 महिना पुगेको छ। अनि यिनीहरू चाहिँ बस्नु उता बस्नु पर्ने, खालि यो दुईवटा चाहिँ चकचक गर्नु मात्र आउँछ क्या, बेरिएर हेर्नु त जा। यो चाहिँ अलिक धेरै हान्ने भएको छ केटाकेटीले चलाएर चलाएर होइन, हान्न आउँछ क्या हान्न। अनि अहिले चाहिँ साथीहरू म होइन यता सुँगुर खोरमा आएको छु, किनभने सुँगुर चाहिँ आज ब्याउँछ होला होइन, किनभने सोतर खोजिरहेछ नि त। अब अस्ति लगाएको हेर्नु सबै भिजाइरहेको छ। म तपाईँहरूलाई क्यामेरा ब्याक गरेर देखाउँछु है। यो हेर्नुहोस् त साथीहरू, यो ब्याउनको लागि एकदम है के भन्नु सोतर खोजिरहेछ, यो सबै भिजाइरहेछ क्या, कस्तो खालको छ फेरि यो सुँगुर। ए अब यो अस्ति ओछ्याइदिएको यो सबै फ्यालेर नयाँ लगाइदिनुपर्छ नि त, एकदम फास्ट। धन्न राति ब्याउँछ होला भन्ने भएको थियो, तनाव भइरहेको थियो। उसलाई अब सोतर चाहिँ लगाइदिएछ। अब हेरौँ आज दिनभरि ब्याउने हो कि बेलुका ब्याउने हो, बेलुका त नब्याए हुन्थ्यो जस्तो हुन्छ। वाह साथीहरू हेर्नुहोस् त, ब्युटिफुल सिन है, एकदम सनराइजिङ भइरहेछ अहिले चाहिँ बिहानैको सिन। अब बाफ्रे बाफ। अनुपम यता आउनु त, कहाँ जानुभएको
दुध लिनु गएको बिर्को पनि छैन, दोकान बिर्को नै छैन,
दुध लिन? अनि बिर्को भएको दिनु भन्नु न, अहिले घोप्टाउनुहुन्छ फेरि।
दिनु हुँदैन।
दादा हेरिदिनु त एउटा बिर्को, एउटा बिर्को खोजिदिनु। आज बुधबार हो,
गएको र।
कतिको दुध ल्याउने? पैसा देखाउनु त कति छ? ए सबै 50। एकछिन पख, म बिर्को खोजिदिन्छु। आइज। होइन यो पाठाहरू यतै बसेको रातभरि, उसको माउसँग नबस्दो रहेछ। आइज। अब बेरिसियो लु जा। अर्को भन्दा यो चाहिँ अलिक चलाक छ क्या साथीहरू, यो नि यसको बेहोरा नभएको, यो बेहोरै छैन यसको, यसको चाहिँ अलिक बेहोरा छैन क्या यो केटाकेटीले चलाएर। यसको नाम चाहिँ काङ्ग्रेस हो क्या साथीहरू, यसको चाहिँ काङ्ग्रेस राखेको छ यसको नाम। अनि अर्को चाहिँ एमाले छ। काङ्ग्रेस छुच्चै हुन्छ नि त। ए क्यामेरा चार्दैछ त्यसले। आइज आइज। ओ यहाँ हेर त, यहाँ हेर, ओ ओ यता उता हेर, ऊ कसो गर्छ होला साथीहरू, उसको फोटो देखाइदिउँ न। ऊ यता हेर त, ऊ ऊ ऊ त्यहाँ हेर, ऊ त्यहाँ हेर, ऊ आइज। कुनलाई होइन यो हान्न आउँछ कि यो? आइज ल आइज आइज खेल्छस्।
लु ए तेरो ल तेरो ल अर्को आयो एमाले। ओइ लडाइस् कि क्या हो? ए क्यामेरा त लडाइस् नि, त्यो त छुच्चो लाग्यो एकछिन न। यता आइज, क्यामेरा लडाइदिएछ साथीहरू। यो चाहिँ काङ्ग्रेस हो, यो अलिक छुच्चो छ। अनि यो चाहिँ लाटो छ क्या यो एमाले केपी ओली। लु हौ, यो चाहिँ छुच्चो। ल छोड, तँसँग जिस्किने काम छैन, मेरो टाइम छैन। यिनीहरूको माउ चाहिँ यहाँ छ है। यो चाहिँ अब यो लुडी भन्छ यसलाई चाहिँ होइन, सिङ पनि छैन, दुधाली छ यो एकदम। कस्तो खुट्टामा हान्दै आएको यो? दुध ल्यायो अनुपम, दुध ल्यायो
अनि के हो के गरायो हिजो राति?
ब्याउन।
अनि
साथीहरू हाम्रो अनुपमले चाहिँ अब काम गर्न थाल्नुको छ होइन, अलिअलि यसो सपिङहरू चाहिँ दोकानबाट यसरी ल्याउने काम गर्छन्। जस खुसी लागेको छ होइन, त्यति भए पनि हेल्प गर्छ।
म बोक्ने
छोड्नु न, ल छोड्नु। र यता छ हाम्रो भैँसी पनि भ्याउनेवाला होइन। सेलबेटी उठेको भर्खर हो, आमै बत्ती त को बिहानी चाँदीको पानी। ल हेर्नुहोस् त साथीहरू, यो पोइन्ट छ नि, यो सूर्यदेखि यो माथिको भाग, यो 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 एउटा बल जस्तै राउन्डिङ गरिरहेछ नि, हो त के होला गेस गर्नुहोस् त। मैले गेस गर्न सकिनँ हौ। यो चाहिँ देखिन्छ यहाँ चाहिँ, उता हामीले डाइरेक्ट हेर्दा चाहिँ देखिँदैन होइन। यो क्यामेरामा चाहिँ हेर्नुहोस् त, है राउन्डिङ हानिरहेछ, यता गरिरहेछ उता गरिरहेछ, के हो यो? गेस गर्नुहोस् ल। ऊ हेर्नुहोस् त, यो दुइटै अघि आएर चर्न थालेछ, यो
साह्रै मजा छ।
दुइटै बोका।
यिनीहरूले अब एक वर्ष राख्यो भने
आइज अब हेर्न, चर्नु छोडेर चल्न आएको यो। जा जा।
होइन, यिनले के को पैसा माग्छ मलाई आज?
साथीहरू यो फ्लावर हेर्नुहोस् त कस्तो दामी देखेको यो सिन, बाफ्रे बाफ। यो धनियाँ फुलेको हेर्नुहोस् त कस्तो राम्रो देखेको। अझ त्यहाँ हेर्नुहोस् त, त्यहाँको झ्याप्प
पानी भरेको
कति राम्रो देखिन्छ। यो बाख्रा पाठा दुइटै यता आएर चर्न थालेछन्। अनि साथीहरू हल्का रमाइलो होइन, मेरा घरमा चाहिँ त्यो पनि हुन्छ है, यो घरमा चाहिँ प्रयोग हुँदैन, जान्छ डेलिभरी भएर यो चाहिँ डाइरेक्ट। अनि यसको हाम्रो जुन एउटा कट हुन्छ नि, त्यो चाहिँ सुँगुरलाई दिन्छौँ, किनभने अब खासै यो पार्न त नहुने, तर पनि अब के गर्नु होइन, पशुपालन व्यवसाय गरेपछि चाहिँ समस्या त्यही हुन्छ, चारोको समस्या हुन्छ। अनि अब अलिअलि कहिलेकाहीँ इन्कमहरू पनि हुने हुन्छ। राम्रो छ, अब यसलाई पारेर कट चाहिँ राख्नैपर्छ। र मेरो आजको बिहानको ड्युटी चाहिँ त्यो अनि यो सँगै,
अर्कोतिर अनुपम चिया
यता हल्का हेऱ्यो त्यता हल्का हेऱ्यो, दुइटै काम। अब के भन्छ भने एउटा पशुपतिको नि व्यापार हुने, पशुपतिको नि दर्शन हुने, अनि सिद्राको पनि व्यापार हुने भनेको चाहिँ साथीहरू यही हो, बसी बिहालो भन्छ उखान। अनुपम आज त तिम्रो न्यू लुक्स रहेछ है, हेयर स्टाइल, बाफ्रे कसले बनाइदिनु भएको?
मामु
आम्मामामामा, भालेको जस्तो रहेछ। अनि यस्तो पनि भालेको शिर जस्तो बनाएर जान दिनुहुन्छ स्कुलमा? कहिलेदेखि हो तिम्रो इक्जाम?
अहिले भोलि पर्सि।
पर्सि? भोलि चाहिँ के हो तिम्रो छुट्टी हुन्छ होला भोलि चाहिँ नि? भोलि चाहिँ पढ्ने बिदा होला। भोलि तिम्रो पढ्ने बिदा हुन्छ। पर्सिदेखि के हो? स्कुल गएको हो? खै बाई बाई। यता यता खै दुइटाले बाई गर्नु। स्कुल जाने एकदम रेडी पर्छ नि, जानै पर्छ नि त। अनि सो म चाहिँ अहिले होइन नुहाउनको लागि बाथरुम जाँदैछु। अनि अब खाजा पनि खानुपर्ने छ, किनभने सधैँ 1 बजे खाइन्थ्यो, आजभोलि त यो इक्जामले गर्दा अब 12:30देखि परीक्षा हुन्छ। अनि अब 12:30देखि बस्दा त खान मिलेन अब इक्जाम छोडेर। सो अगाडि नै यतिखेर कस्तो छिटो अघि 9 बजी खाना खाएको, अहिले फेरि यतिखेर खाएर हिँड्न आँटेको छु होइन। अब पहिला नुहाउँछु। अनि साथीहरू आज चाहिँ विशेष गरी यहाँ हेर्नु न हाम्रो सुँगुरलाई कस्तो होइन व्यथा लागेर कति साह्रो भइरहेछ। यो उसको पहिलो बेते हो अनि कति साह्रो भइरहेछ, भ्याउन सकिरहेको छैन, ओ my गटै भइरहेछ। चरा कति साह्रो परेको है व्यथा, बिहानदेखिको कति बल गर्दैछ। गोइङ टु टेकिङ बाथ, नुहाउन गइरहेको छु नि त है। ओके साथीहरू खाजा लास्टै खन्चुवा भन्छ होला हौ मलाई। अहिले 9 बजी खाएको भात होइन, अहिलेको अहिले खानु।
घन्टै पछि खानुपर्छ त के गर्नु?
अब 12:30देखि परीक्षा हुन्छ, 12:30देखि कक्षामा छिरेको अनि एकैचोटि 3:30मा नि कहाँ कहाँ गएर खानु, फेरि स्कुलले खाजा खुवाउँदैन, चेपचाप पारेर हिँड्नुपर्छ नि। त्यहाँ माथि त्यो होलीको कलपटमा अलिकति माटो थपिदिए त हुन्थ्यो साइकल हिँड्नलाई। बाँसको पुलबाट हिँड्नुपर्छ, कम्ती डर मर्दा हुन्छ चिप्लिनु। फेरि त बाँधेको भाटा सबै निकालेछ नि त आज।
अनि त्यो ढलाइ गरेको भन्थ्यो त।
ढलाई पनि गरिसकेको छ, त्यो तारजाली पनि लगाइसकेको छ, त्यो के अरे माटो लाउनु भएको।
यतिखेर सानो पो सर्दो रहेछ हौ।
त्यो कुन फुल रोपेको र?
यो सारेको नि
कुन उयो
यही खालको यही जस्तो भर्खर रोपेको, यहाँको काटेरै कति मर्छ सकेको। यो त रातो खालको गुलाब पो झुप्पा झुप्पा छ यो।
भाँचेर कहाँ पुग्यो त?
स्कुलमा छैन गुलाबहरू फुलेको यस्तो बिरुवाहरूको उयो यस्तो उयोहरू फुलहरू
हाम्रोमा त छैन।
साह्रै खडेरी। बरु यही पञ्चबुद्धमा छ होला।
पञ्चकन्यामा थियो, यता त छैन, धुप्पी मात्र, धुप्पी ठुल्ठुलो
दुईवटा ल्याउनु त मन परेको थिएन।
धुप्पी रोपिदिनुपर्छ होला है आगो।
त्यो बाटोबाट यसो सिन देख्ने राम्रो। कसरी गर्दा पर्छ?
मान्छे हुँदा पो स्याहार्छ, बिना काममा कसले स्याहार्छ रोपेर।
कोट नलाउनु कस्तो गर्मी हुन्छ।
कति भन्नु जानु ठाउँमा भेटिँदैन फेरि। मेरो त मोबाइल कहाँ पो छ है?
त्यो सुँगुरलाई के धुपति गर्नु के के गर्नु लाउनु हो?
के को धोपती गर्छ हौ? अहिलेको सुँगुरहरू त्यस्तै हुन्छ क्या, मात्रै ब्याउँछ अरे भन्छ त मान्छेले।
खाइसक्यो साथीहरू, खाजा पुऱ्याउने बेला भइरहेको त्यो ग्रुपहरू त आयो त नि।
11।
साथीहरू भुजा पनि खाइयो, पानी पनि खाइयो, भुँडी पनि भरियो। पानी र भुजाले भुँडी भरेको। अब चाहिँ चट्ट लागिन्छ साथीहरू, अहिले ठ्याक्कै 12 बज्यो।